हेलो, नमस्कार साथीहरू, यहाँहरू सबैलाई स्वागत छ आजको सेसनमा। र आज हामी चाहिँ एकदमै बेसिक कुराहरूको बारेमा कुरा गर्नेछौँ इकोनोमिक्समा, त्यो पनि इकोनोमिक्स थ्योरिजहरू को बारेमा। माइक्रो इकोनोमिक्स, म्याक्रो इकोनोमिक्स तपाईँहरूले सुन्नु भएको टर्म नै हो। सूक्ष्म अर्थशास्त्र, बृहत अर्थशास्त्र भनेर भनिन्छ तपाईँको। हामीले यदि तपाईँहरू 10सम्म चाहिँ एउटा त्यो अप्सनल सब्जेक्टमा इकोनोमिक्स पढ्नु भएको छ भनेपछि त्यहाँ पनि सुन्नु नै भयो, 11 12मा पढ्नु नै भयो। अनि त्यसपछि चाहिँ तपाईँको बेचुलर मास्टर हुँदै गर्दा चाहिँ यी बेसिक कुराहरू चाहिँ हुँदैनन् कि, तर फेरि कहिलेकाहीँ चाहिँ बेसिक कुराहरू पनि चाहिने हुँदो रहेछ इक्जामहरूमा चाहिँ। आफूले एडभान्स तपाईँको अलिकति अप्ठ्यारो अप्ठ्यारो सबै कुराहरू पढ्दै गयो होइन, अनि बेचुलरकै इक्जाममा, मास्टरकै इक्जाममा पनि होइन सजिलो कुराहरू सोधिदिने, अनि अरू अरू कम्पिटेटिभ इक्जामको कुराहरू त छँदैछ। सो आज हामी माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सको बारेमा कुरा गर्नेछौँ र यसलाई यसो पार्ट वाइज चाहिँ छुट्याउँदाखेरि माइक्रो इकोनोमिक्स भनेको के हो, म्याक्रो इकोनोमिक्स भनेको के हो भन्ने कुराहरू छँदैछ। त्यसपछि चाहिँ माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सको फरकको बारेमा, र त्यसपछि यिनीहरूको चाहिँ इन्टरडिपेन्डेन्स, यिनीहरू बेसिकली चाहिँ तपाईँको फरक हुन्छन्, तर पनि यिनीहरू फरक हुँदाहुँदै पनि एकअर्काको लागि तपाईँको त्यो थ्योरी बिल्डअप गर्दाखेरि अथवा तपाईँको एप्लिकेसनको लागि तपाईँको अर्थशास्त्र भनेको त फेरि तपाईँको थ्योरी पनि हुन्छ र अप्लाइड पनि हुन्छ कि, थ्योरिटिकल इकोनोमिक्स र अप्लाइड इकोनोमिक्स पनि भनेर भन्छन्। हामी यति सबै पढिसकेपछि चाहिँ कहाँ कसरी यिनीहरूको चाहिँ अप्लाई गर्ने भन्ने कुराहरू पनि हुन्छ। त्यो हुँदाखेरि यिनीहरूको चाहिँ अप्लाई गर्दाखेरि अथवा थ्योरिटिकली पनि यिनीहरूको अन्तर सम्बन्ध के छ त्यो बारेमा पनि कुरा गर्नेछौँ। र अब यो म हजुरहरूलाई भन्ने गरेको छु, यो सोर्सेस कहाँबाट आयो, यो मैले कहाँबाट ल्याएँ भन्दाखेरि चाहिँ यो 11 क्लासको बुक हो होइन, अनि मैले त्यही भएर हजुरहरूलाई सजेस्ट गरिरहेको छु। सबैभन्दा राम्रो बुक कुन हो मार्केटको भन्दा चाहिँ तपाईँका कलेजका बुकहरू हुन् कि कस्तो मजाले लेखिदिएको उहाँहरू, जसले लेख्नु भएको हुन्छ उहाँहरूले आफैले पनि पढाइराख्नु भएको हुन्छ। त्यो हुँदाखेरि उहाँको त्यो कति समयको कति वर्षको अनुभवको आधारमा लेखेको, उहाँहरूले यो लेख्नको लागि कति इन्टरनेसनल बुकहरू पढेका हुन्छन् र यी बुकहरू र मार्केटमा चाहिँ तपाईँको विशेष गरेर चाहिँ केही एउटा केही स्पेसिफिक यो इक्जामको लागि यो इक्जामको लागि भन्ने चाहिँ कतै अरूबाट कपी पेस्ट गरेर चाहिँ लेख्ने पुस्तकहरूको चाहिँ तुलनै गर्न मिल्दैन कि। त्यो हुँदाखेरि तपाईँहरू जति सकिन्छ, अब अहिले तपाईँ मेरो भिडियोहरू 10 क्लासमा पढ्ने पनि हेरिरहेको मैले हेरिरहेको हुन्छ कि, त्यो हुँदाखेरि यदि तपाईँहरू 10 क्लासमा पढ्दै हुनुहुन्छ अहिलेदेखि नै बुक तपाईँहरू साँचेर राख्नुहोस्, 11 12मा पढ्दै हुनुहुन्छ भने पनि बुकहरू साँचेर राख्नुहोस्। ती कुरा नै पछि तपाईँको करियर बिल्डअप गर्दै गर्दाखेरि, करियरको लागि जाँच दिँदै गर्दाखेरि, जागिरको लागि जाँच दिँदै गर्दाखेरि चाहिँ ती पुस्तकहरू चाहिँ काम लाग्ने हुन्छन्। सो म आज 11 क्लासको बुकबाट चाहिँ यो कुराहरू गर्दैछु है। अनि यो सूक्ष्म अर्थशास्त्र भन्ने माइक्रो इकोनोमिक्स भन्ने कुरो छ, यो नामैमा माइक्रो भनेको सानो के तपाईँको सानो कुराहरूको चाहिँ अध्ययन गर्ने। त्यो हुँदाखेरि यो माइक्रो भन्ने शब्द आफै तपाईँको ग्रिक भाषाको चाहिँ माइक्रोसबाट लिइएको भन्ने कुरा गरेको छ होइन। यो माइक्रोस भनेको चाहिँ फेरि तपाईँको के हो भनेर भन्दाखेरि माइक्रोस भनेको सानो हो, सूक्ष्म हो भन्ने कुराहरू चाहिँ गरेको छ। त्यसो हुँदाखेरि तपाईँको यो माइक्रो इकोनोमिक्समा चाहिँ तपाईँका व्यक्तिका, फर्मका, इन्डिभिजुअल फर्मका, इन्डिभिजुअलका तपाईँका इस्युहरू चाहिँ यसमा अध्ययन गर्ने गरिन्छन् कि। त्यसैले यस अन्तर्गत कुनै एउटा फर्मले चाहिँ कसरी, एउटा इन्डिभिजुअल फर्मले चाहिँ कसरी म्याक्सिमम प्रोफिट, म्याक्सिमम चाहिँ त्यो तपाईँको फर्महरूको अब्जेक्टिभ हेर्नुभयो भनेपछि तपाईँका म्याक्सिमाइजेसन अफ प्रोफिट अथवा म्याक्सिमाइजेसन अफ वेल्थ भनेर भनिरहेको हुन्छन्। सो इन्डिभिजुअल फर्मको चाहिँ म्याक्सिमम प्रोफिट चाहिँ कसरी चाहिँ तपाईँको गेन गर्ने भन्ने कुराहरू चाहिँ यो कुरामा चाहिँ तपाईँको भइरहेका हुन्छन्। सो अनि तपाईँको अर्को कुराहरू चाहिँ जस्तो यस प्रकार यहाँनिर तपाईँको अर्को यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ होइन। त्यसो भए यो सूक्ष्म माइक्रो इकोनोमिक्समा चाहिँ के कुराहरूका चाहिँ तपाईँको अध्ययन गरिन्छन् अथवा तपाईँको यी जस्तो इन्डिभिजुअल कन्ज्युमर, उपभोक्ता भनेको कन्ज्युमर हुनसक्छ, अथवा तपाईँको उत्पादक भनेको प्रोड्युसर हुनसक्छ, अथवा तपाईँको फर्म हुनसक्छ, अथवा तपाईँका वेज अर्नरहरू हुन सक्छन्, तपाईँका लेबर ओनरहरू हुन सक्छन्, अथवा उत्पादन प्रोडक्सन हुनसक्छ। यी सबैहरूका तपाईँका यी उत्पादनका अरू साधनका मालिकहरू हुन सक्छन्, जुन फ्याक्टर अफ प्रोडक्सनका मालिकहरू भनेको, फ्याक्टर अफ प्रोडक्सन भनेका ल्यान्ड, लेबर, क्यापिटल एन्ड अर्गनाइजेसनका तिनका मालिक भनेको ल्यान्डको मालिक ल्यान्ड तपाईँको जमिनदार भनेर भन्छौँ हामी, अनि क्यापिटल ओनर, त्यस्तै तपाईँको लेबर, अनि त्यस्तै अर्गनाइजेसन साहु, तिनीहरूका चाहिँ मालिकहरू चाहिँ कसरी चाहिँ तपाईँको इक्विलिब्रियममा आउँछन् भन्ने कुराहरूको अध्ययन गर्दछ। सामान्यतया हामी तपाईँहरूले चाहिँ सुनिरहेको कुरा के हो भनेपछि तपाईँको गटिटमा किन क्लिक हुँदैन त? ओके, अनि यसमा सामान्यतया चाहिँ यसमा के बुझ्न जरुरी छ भनेपछि हामी सुनिरहेको पनि हो, माइक्रो इकोनोमिक्समा धेरै जस्तो चाहिँ तपाईँको इन्डिभिजुअल फर्मको डिमान्ड, इन्डिभिजुअल फर्मको सप्लाई, यिनीहरूको चाहिँ तपाईँको डिमान्ड एन्ड सप्लाई चाहिँ इक्विलिब्रियम भएको पोइन्ट चाहिँ फर्मको इक्विलिब्रियम, अनि त्यस्तै तपाईँका वेजको लागि कसरी चाहिँ तपाईँको एउटा इन्डिभिजुअल वेज अर्नरको चाहिँ कसरी वेज रेट डिटरमाइन गर्ने, कन्ज्युमर सरप्लस, साना तपाईँ इन्डिभिजुअल कन्ज्युमर अथवा कन्ज्युमर त्यो तपाईँको इन्डिभिजुअल फर्मको कुराहरू चाहिँ यो सूक्ष्म अर्थशास्त्रमा हुने गर्दछन्। अनि यो केही केही कुराहरू तपाईँको यसमा। हो, यसमा चाहिँ तपाईँका कुनै विद्वानहरूका डेफिनेसनहरू पनि दिएका छन्, जस्तो केही बिल्डिङ अनुसार चाहिँ सूक्ष्म अर्थशास्त्रले चाहिँ कुनै एउटा फर्म, कुनै निश्चित व्यक्तिको व्यक्तिगत मूल्य, ज्याला, आम्दानी, व्यक्तिगत उद्योग तथा कुनै निश्चित वस्तुहरूको सम्बन्धका बारेमा अध्ययन गर्दछ भनेर भनेको छ कि। Micro economic is the study of particular firm, particular household, individual price, wages, income, individual industries, particular commodities भनेर भनेको छ। अनि तपाईँको यहाँनिर अर्को पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर यो यदि तपाईँहरूलाई चाहिँ यो हेर्न मन लाग्यो भनेपछि मैले यहाँ स्क्रोल गरिरहेको छु होइन, टक्क त्यहाँ पज गर्ने अनि मजाले त्यो लेख्न पनि नोट डाउन पनि गर्न सक्नुहुन्छ कि। अनि तपाईँको अर्को यहाँ तेस्रोवाला चाहिँ जुन एउटा अर्थशास्त्रको माइक्रो इकोनोमिक्सको चाहिँ डेफिनेसन छ, एकदमै मनपर्ने पनि हो मलाई, सजिलो याद गर्नलाई सजिलो पनि लाग्छ। अनि एमसी कोनेलको भनाइमा चाहिँ सूक्ष्म अर्थशास्त्रमा चाहिँ हामी रुखको अध्ययन गर्दैछौँ कि, एउटा ठुलो जङ्गल छ होइन, त्यो जङ्गलको बारेमा एज अ होल अध्ययन गर्नुभन्दा पनि त्यो भित्रको चाहिँ तपाईँको रुखको बारेमा अध्ययन गर्नुलाई चाहिँ तपाईँको सूक्ष्म अर्थशास्त्र अथवा माइक्रो इकोनोमिक्स भनेर भनिन्छ कि। सो सूक्ष्म अर्थशास्त्र हाम्रा आर्थिक पद्धतिका केही विशेष भागबारे चाहिँ सूक्ष्म रूपमा हेर्न उपयोगी हुन्छ अरे कि। In micro economics we examine the trees not the forest कि। Micro economics is useful in achieving a worm's eye view of some very specific component of तपाईँको कम्पोनेन्ट अफ our system भनेर भनेको छ है। यसरी चाहिँ तपाईँका केही तपाईँका थ्योरीहरू पनि दिएका छन् होइन। अनि सो यसरी चाहिँ तपाईँको यो डेफिनेसनहरू छ। अनि यसरी यहाँ एकदम डिटेलमा जस्तो माथि उल्लेखित विभिन्न परिभाषाहरूको आधारमा पनि सूक्ष्म अर्थशास्त्रले राष्ट्रिय अर्थतन्त्रका ठुला ठुलाहरूको चरहरूको अध्ययन गर्दैन, त्यो चाहिँ तपाईँको म्याक्रो इकोनोमिक्सले गर्ने हो। तर ससाना व्यक्तिहरूको चरहरूको मात्र अध्ययन गर्ने हुनाले यसलाई चाहिँ तपाईँको माइक्रो इकोनोमिक्स नामले नै यसरी चाहिँ तपाईँको हेर्न सकिन्छ। उदाहरणको लागि चाहिँ सूक्ष्म अर्थशास्त्र अन्तर्गत आर्थिक विश्लेषण गर्दा बजारको कुनै एउटा वस्तुको मूल्यमा परिवर्तन भयो भने यसको उक्त वस्तुमा मागमा के कस्तो असर पर्दछ भन्ने कुराको अध्ययन गर्दछ अरे कि। जस्तो तपाईँको मार्केटमा चाहिँ फर इक्जाम्पल वाइवाई चाउचाउको चाहिँ तपाईँको प्राइस बढ्यो भनेपछि वाइवाई चाउचाउको चाहिँ मूल्यमा कस्तो असर पर्दछ भन्ने कुराहरूको अध्ययन चाहिँ माइक्रो इकोनोमिक्समा हुन्छ भन्ने कुरा चाहिँ छ है। सो यसरी चाहिँ तपाईँको यो माइक्रो इकोनोमिक्सको इन्ट्रोडक्सनको बारेमा भयो होइन। अनि अब यो महत्त्व चाहिँ के छ त माइक्रो इकोनोमिक्सको चाहिँ किन तपाईँको एकदम महत्त्वका साथ हाम्रो त्यो ब्रान्च अफ इकोनोमिक्समा चाहिँ माइक्रो, म्याक्रो, पब्लिक, इन्टरनेसनल, तपाईँको अहिले बिहेभियरल आएको छ होइन। सो यो यी यति ब्रान्च अफ इकोनोमिक्स मध्ये चाहिँ धेरै जस्तो हामी कलेजहरूमा पढ्ने माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स हो कि। अनि तपाईँको धेरै युजफुल हुने पनि यो माइक्रो र म्याक्रो इकोनोमिक्स हो। सो यिनीहरूको चाहिँ तपाईँको महत्त्व चाहिँ के छ त भन्ने कुराहरूको बारेमा कुरा गरेको छ होइन। तपाईँको यसमा चाहिँ जस्तो पोइन्ट वाइज पनि तपाईँहरू लेख्न सक्नुहुन्छ, जस्तो व्यावसायिक नीति निर्माण गर्ने औजार प्रदान गर्ने कि to provide tools for business economic policies भनेको जस्तो तपाईँको यसमा चाहिँ तपाईँको बिजनेस इकोनोमिक पोलिसिसहरू जस्तो प्राइसिङका कुराहरू हुन सक्छन्, अनि जस्तो तपाईँको त्यसमा तपाईँको एडभर्टिजमेन्ट पोलिसीहरूका कुराहरू हुन सक्छन्। यी सबै कुराहरू चाहिँ निर्धारण गर्नको लागि चाहिँ यो माइक्रो इकोनोमिक्सको चाहिँ हेल्प सहयोग चाहिने हुन्छ। जस्तो सूक्ष्म अर्थशास्त्रले चाहिँ व्यावसायिक आर्थिक नीति निर्माण, बिजनेसका चाहिँ आर्थिक नीति निर्माण गर्नका लागि आवश्यक औजारहरू प्रदान गर्दछ, जस्तै मौद्रिक नीति, वित्तीय नीति, मूल्य नीति आदि निर्माण गर्न सूक्ष्म अर्थशास्त्रको माग र पूर्ति, उपभोग आदिको बारेमा चाहिँ जानकारी। तपाईँको अब यो देशको चाहिँ मौद्रिक नीतिको कुराहरू गर्दाखेरि पनि, वित्तीय नीति भनेको बजेटको कुरा गर्दाखेरि पनि, अनि तपाईँको मूल्य नीति भनेको प्राइस पोलिसीका कुराहरू गर्दाखेरि पनि तपाईँका यो इन्डिभिजुअल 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 चरहरूको अथवा कम्पोनेन्टहरूको चाहिँ अध्ययन गरेर चाहिँ यसले चाहिँ तपाईँको त्यसमा हेल्प गर्ने हुन्छ भन्ने कुरा गरेको छ। त्यस्तै इफिसियन्ट अलोकेसन अफ रिसोर्सेसको, तपाईँको इफिसियन्ट अलोकेसन अफ रिसोर्सेस भनेको जस्तो हामीलाई थाहा छ हाम्रो देशमा अथवा कुनै पनि अर्थतन्त्रमा चाहिँ रिसोर्सेसहरू लिमिटेड हुन्छन्। ती रिसोर्सेसहरू चाहिँ म्याक्सिमम मान्छेको म्याक्सिमम युटिलिटी क्रिएट गर्नको लागि चाहिँ हामी कसरी चाहिँ ती रिसोर्सेसहरूलाई चाहिँ अलोकेट गर्न सक्छौँ अथवा ती रिसोर्सेसहरूलाई चाहिँ बाँडफाँड गर्न सक्छौँ भन्ने कुराको अध्ययन पनि तपाईँको माइक्रो इकोनोमिक्समा आउने गर्दछ। त्यसो हुँदा मानिसका आवश्यकताहरू अनन्त छन् र ती आवश्यकताहरू पुरा गर्न साधन सीमित हुन्छ। तसर्थ सूक्ष्म अर्थशास्त्रले चाहिँ सीमित साधनहरूलाई फर्म तथा उद्योगहरूमा तपाईँको एकदमै मितव्ययी भनेको चाहिँ एकदम इफिसियन्टली खेर नजाने तरिकाले चाहिँ कसरी बाँडफाँड गर्नुपर्दछ भन्ने बारेमा चाहिँ अध्ययन गर्दछ भन्ने कुरा गरेको छ। अनि तपाईँको मूल्य निर्धारण गर्ने कुराहरू पनि तपाईँको यो माइक्रो इकोनोमिक्स अन्तर्गत पर्दछ। यसमा चाहिँ विभिन्न फर्म तथा उद्योगहरूले चाहिँ विभिन्न किसिमका वस्तु तथा सेवाहरू उत्पादन गर्ने गर्दछ। जस्तो चाउचाउ फ्याक्ट्रीले चाउचाउ प्रड्युस गर्ला, सरिया फ्याक्ट्रीले चाहिँ सरिया तपाईँको प्रड्युस गर्ला, छड भनेर सिमेन्ट फ्याक्ट्रीले सिमेन्ट प्रड्युस गर्दा, यी यसरी चाहिँ उत्पादन गरिएका वस्तुहरूको चाहिँ मूल्य निर्धारण गर्ने कार्यमा चाहिँ सूक्ष्म अर्थशास्त्रको प्रयोग, किनभने सूक्ष्म अर्थशास्त्रले मूल्य निर्धारण गर्दा आइपर्ने विभिन्न किसिमका समस्याहरू पहिचान गरेर समाधान प्रदान गर्दछ भन्ने कुराहरू यसमा छ है। त्यस्तै अब अर्को चाहिँ तपाईँको अर्को टु स्टडी इन्टरनेसनल ट्रेडको कुराहरू छन्। जस्तो सूक्ष्म अर्थशास्त्रको व्यावसायिक क्षेत्रमा मुख्य गरी अन्तर्राष्ट्रिय व्यापारहरू जस्तै विदेशी विनिमयका कुराहरू, भुक्तानी सन्तुलन, विदेशी वस्तुको माग र पूर्ति आदिको अध्ययन गर्न परेको हुन्छ अरे कि, जसबाट चाहिँ व्यावसायिक फर्म तथा उद्योगले चाहिँ विदेशी व्यापारको जानकारी हासिल गरी उत्पादित वस्तु उत्पादनको ध्यान पुर्याउन सक्छन्। साथै समग्र अन्तर्राष्ट्रिय व्यापारको अध्ययन मार्फत आफ्नो उत्पादनको मूल्य पनि निर्धारण गर्ने गर्दछन्। यसरी चाहिँ तपाईँको इन्टरनेसनली चाहिँ के ट्रेड भइरहेको छ र त्यसको इम्प्याक्ट चाहिँ आफ्नो इन्डिभिजुअल फर्ममा चाहिँ के पर्ने गर्दछ भन्ने कुराहरूको अध्ययन पनि यो माइक्रो इकोनोमिक्स अन्तर्गत पर्दछ। त्यस्तै तपाईँको प्रोडक्सन कस्ट एनालाइसिसको कुराहरू छ। एउटा चाहिँ वस्तु चाहिँ तपाईँको उत्पादन गर्दाखेरि त्यसको कस्ट कति लाग्ने भन्ने कुराहरू, अनि त्यो कस्ट अनुसारको चाहिँ प्राइसिङ गर्ने कुराहरू होला, त्यो कस्ट अनुसारको चाहिँ आफ्नो डिमान्ड कति हुन्छ भन्ने कुराहरू होला। यी सबै कुराहरूको अध्ययन पनि तपाईँको माइक्रो इकोनोमिक्समा पर्दछ। उत्पादन कार्यमा हरेक व्यवसायीहरूलाई चाहिँ कम लागतमा कसरी बढी वस्तु तथा सेवा उत्पादन गर्ने भन्ने समस्या आइपर्दछ कि। हाम्रो तपाईँ यदि कुनै कम्पनीमा काम गरिराख्नु भएको छ भनेपछि तपाईँहरूको बोसले, तपाईँहरूको सिइओले भन्ने एउटै कुरा मात्र हुन्छ, कस्ट कमभन्दा कम गर, तपाईँको उत्पादन बढीभन्दा बढी गर, नाफा बढीभन्दा बढी कमा भन्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँको कसरी चाहिँ कम लागतमा चाहिँ बढीभन्दा बढी वस्तु सेवा उत्पादन गर्ने भन्ने कुराहरूको एनालाइसिस पनि यो माइक्रो इकोनोमिक्स अन्तर्गत नै पर्दछ। त्यस्तै सार्वजनिक नीति तर्जुमा गर्ने पनि तपाईँको यो चाहिँ इन्डिभिजुअल फर्ममा मात्र होइन कि तपाईँका जुन सार्वजनिक पोलिसिजहरू चाहिँ बनाउँदै गर्दाखेरि पनि यसको चाहिँ तपाईँको सहयोग जान्छ। जस्तो सार्वजनिक नीति अन्तर्गत सरकारले राज्यमा कस्तो किसिमको बजार संरचना कायम गर्ने, जस्तो तपाईँको एउटा हाम्रो मार्केटको कुरा गर्ने, कम्पिटेटिभ मार्केट, तपाईँको मोनोपोली मार्केट अथवा तपाईँको अर्को मोनोपोलिस्टिक मार्केट, ओलिगोपोली मार्केट भन्ने कुराहरू हुन्छन्। जस्तो तपाईँको पेट्रोलियम प्रोडक्ट भनेको बेसिक प्रोडक्ट हो, त्यसलाई चाहिँ तपाईँको पर्फेक्ट कम्पिटिसन चलाउने हो र तपाईँको प्राइभेट सेक्टरलाई दिने हो। तिमीहरू चाहिँ बजारको माग र पूर्ति अनुसार चाहिँ तिमीहरू प्राइस डिटरमाइन गर भनेर भनेपछि चाहिँ तपाईँको त्यहाँ समस्या हुन्छ। किन भन्दा तपाईँको बेसिक प्रोडक्ट हो, भोलि उनीहरूको कार्टेल नै हुनसक्छ, भोलि उनीहरूले चाहिँ किनभने यो पेट्रोलियम प्रोडक्टको माग त जहिले पनि बढ्ने हो। त्यो तपाईँको जस्तो तपाईँको नाकाबन्दी लागे पनि मान्छेलाई आवश्यकता नै पर्छ। अनि प्राइस 100 रुपियाँ, अहिले चाहिँ 170-80 रुपियाँ लिटर पेट्रोल छ, भोलि 300-400 हुँदा पनि माग्ने त्यो माग चाहिँ घट्दैन कि, किनभने मान्छेहरूले गाडी किनेका हुन्छन्, चलाउनै पर्यो, तपाईँको के अरे फ्याक्ट्री चलाउनु पर्ने हुन्छ, त्यो चलाउनै पर्यो। त्यो हुँदाखेरि त्यसको इम्प्याक्ट चाहिँ फेरि तपाईँको भोलि मान्छेहरूको चाहिँ लिभिङ स्ट्यान्डर्डमा पर्न जाने भयो। त्यो यसरी यस्ता प्रोडक्टहरूमा चाहिँ कस्तो मार्केट क्रिएट गर्ने त, मोनोपोली मार्केट क्रिएट गर्ने, तर रेगुलेटेड मोनोपोली। कसले रेगुलेट गर्ने? नेपाल सरकारले। सो अझ नेपाल सरकारले नै चलाउने हुन्छ कि के गरेर हुन्छ। यसरी चाहिँ तपाईँको पब्लिक पोलिसीहरू क्रिएट गर्नको लागि पनि तपाईँको यो माइक्रो इकोनोमिक्सको चाहिँ आवश्यक पर्न जाने हुन्छ। त्यस्तै कर प्रणालीहरूको चाहिँ समस्याहरूको पहिचान गर्न, जस्तै सूक्ष्म अर्थशास्त्रले चाहिँ सरकारले लागू गरेको कर प्रणालीबाट सामाजिक कल्याण, सोसियल वेलफेयरको कुरा हो, सोसियल वेलफेयर तथा उपभोक्ताको उपभोग गर्ने क्षमतामा पार्ने प्रभावको बारेमा चाहिँ जानकारी प्रदान। जस्तो तपाईँको अब यो ट्याक्स बढाउने भन्ने चाहिँ यदि केही चाहिँ निर्णय लिन लाग्यो बजेटबाट भनेपछि त्यो ट्याक्स बढाए बापत चाहिँ भोलि तपाईँको त्यसले चाहिँ सोसियल वेलफेयरमा चाहिँ कस्तो इम्प्याक्ट पर्छ, त्यसले चाहिँ अहिले त्यसै तपाईँको एग्रिगेट डिमान्ड, तपाईँको टोटल डिमान्ड चाहिँ कन्ट्रीमा कम भइरहेको अवस्थामा अझ डिमान्ड कम हुने हो कि, यस्ता कुराहरूको चाहिँ पनि तपाईँको अध्ययन गर्ने कुराहरू पनि यो माइक्रो इकोनोमिक्स अन्तर्गत पर्दछन्। अथवा सूक्ष्म अर्थशास्त्रले चाहिँ समाजमा कस्तो कर प्रणाली अपनाउँदा चाहिँ सामाजिक कल्याणको साथै उपभोगमा हानि हुँदैन भन्ने बारेमा बताउने हुँदा सरकारलाई उचित करारोपणको निर्णय लिन पनि तपाईँको यो माइक्रो इकोनोमिक्सले चाहिँ हेल्प गर्छ भन्ने कुराहरू गरेको छ। सो यसरी चाहिँ तपाईँको हामीले के को बारेमा कुरा गऱ्यौँ अहिले? माइक्रो इकोनोमिक्सको बारेमा कुरा गऱ्यौँ। अब हामी म्याक्रो इकोनोमिक्सको बारेमा कुरा गर्छौँ। म्याक्रो इकोनोमिक्स त्यो तपाईँको शब्दैमा चाहिँ ठुलो, अलिकति बृहत हो, अलिकति तपाईँको बृहत क्षेत्रको अध्ययन गर्ने अथवा तपाईँको एज अ होलमा अध्ययन गर्ने भन्ने कुरा हो। सर्वप्रथम चाहिँ बृहत अर्थशास्त्रको प्रयोग चाहिँ र्याङ्गर फ्रिज, माल्थस र कार्ल मार्क्स जस्ता अर्थशास्त्रीहरूले प्रयोग गरेका थिए। विद्वानहरू, ठुला ठुला विद्वानहरू, र्याङ्गर फ्रिज, माल्थस, माल्थसियन थ्योरी भन्ने, कार्ल मार्क्सले मार्क्सिजमको कुराहरू गरे। तपाईँको यी ठुला कति ठुला हुन् भने तपाईँले धेरै यिनीहरूको थ्योरी कता कता according to Ragnar Frisch, Malthus, Karl Marx भनेर पढिराख्नु भएको हुन्छ। सो उहाँहरूले चाहिँ प्रथम पटक चाहिँ म्याक्रो इकोनोमिक्स भन्ने शब्दहरूको युज गर्नुभयो र बृहत अर्थशास्त्रको चाहिँ विकास सन् 1936मा चाहिँ प्रकाशित किन्सको प्रसिद्ध पुस्तक चाहिँ General Theory of Employment, Interest and Money मार्फत चाहिँ व्यापक रूपमा भएको भइन्छ। त्यसैले त तपाईँको जेएम किन्स, जोन मेनार्ड किन्स भन्ने तपाईँको उहाँलाई चाहिँ फादर अफ इकोनोमिक्स र म्याक्रो इकोनोमिक थ्योरीको चाहिँ पिताको रूपमा पनि चिनिन्छ। फादर अफ इकोनोमिक्स चाहिँ एडम स्मिथ, तर फादर अफ म्याक्रो इकोनोमिक्स भनेर चाहिँ तपाईँको म्याक्रो इकोनोमिक थ्योरीका प्रतिपादकका रूपमा पनि तपाईँको किन्सलाई चिन्ने गरिन्छ कि। यदि हामी इकोनोमिक्सको अध्ययन गर्छौँ भनेपछि एउटा क्लासिक इकोनोमिक्स एडम स्मिथ लगायतका ग्रुपहरूले, त्यसपछि तपाईँको 1930को चाहिँ तपाईँको क्राइसिसपछि चाहिँ किन्सका थ्योरीहरू आए, त्यसपछि चाहिँ तपाईँको 1970को क्राइसिसपछि चाहिँ तपाईँको यतातिर के अरे यतातिर मोनिटारिजमहरू आयो कि अथवा नियोक्लासिस्टहरू आए। यसरी चाहिँ तपाईँको यसरी चाहिँ ठ्याक्कै यो इकोनोमिक्सको चाहिँ एउटा इतिहासलाई चाहिँ ग्रुपिङ गरेको छ। र हामीहरूले धेरै जस्तो चाहिँ इकोनोमिक्स का हाम्रा बेचुलर, हाम्रो नेपालको सन्दर्भमा चाहिँ बेचुलर मास्टरहरूमा चाहिँ म्याक्रो इकोनोमिक थ्योरिजहरू पढ्दै गर्दा चाहिँ यी किन्सका थ्योरीहरू चाहिँ धेरै पढ्ने पनि गरिन्छ। सो यो म्याक्रोस भन्ने चाहिँ तपाईँको ठुलो हो भन्ने कुराहरू भइहाल्यो होइन। सो यहाँ तपाईँको यहाँ पनि म्याक्रो इकोनोमिक्सका डेफिनेसनहरू दिएका छन्।
जस्तो सेपिरोले दिएको छ, सेपिरोको भनाइअनुसार चाहिँ बृहत अर्थशास्त्रले चाहिँ अर्थव्यवस्थाका वस्तु तथा सेवाहरूको कुल उत्पादन के टोटल प्रोडक्सनको, एग्रिगेट प्रोडक्सनको कुरा गर्नुभयो। उतातिर माइक्रोले चाहिँ तपाईँको एउटा इन्डिभिजुअल फर्मको प्रोडक्सनको बारेमा कुरा गर्नुहुन्थ्यो भनेपछि अब यता बृहत अर्थशास्त्र अथवा म्याक्रो इकोनोमिक्सले पुरा कन्ट्री, जस्तो तपाईँको यहाँनिर टोटल प्रोडक्सन एउटा उपभोक्ताले चाहिँ कन्ज्युम गर्ने, एउटा इन्डिभिजुअलले, एउटा देशका जनताहरूले चाहिँ प्रड्युस गर्ने सबै वस्तु तथा सेवाहरूको अध्ययन गर्ने र यसका स्रोतहरूको चाहिँ कुल रोजगारी कसरी निर्धारण गर्दछ, जस्तो तपाईँको एग्रिगेट इम्प्लोइमेन्ट कसरी चाहिँ क्रिएट गर्दछ र यी कुराहरूमा चाहिँ केले परिवर्तन ल्याउँदछ भन्ने कुराहरूमा छलफल गर्दछ अरे कि। Macroeconomics deals with the functioning of the economy as a whole, including how the economy's total output of good and services and its total employment of resources are determined and what causes these total to fluctuate भन्ने कुराहरू। त्यो ग्रान्ड एक्लेले के लेख्नु भएको छ भनेपछि उहाँको भनाइमा बृहत अर्थशास्त्र भनेको अर्थतन्त्रमा कुल उत्पादन भनेको टोटल प्रोडक्सन अथवा एग्रिगेट प्रोडक्सन, रोजगारीको मूल्य स्तर तथा तिनीहरूको समयावधिमा परिवर्तनको दर निर्धारित गर्ने शक्ति वा तत्त्वहरूको अध्ययन हो। Macroeconomics is the study of forces or factor that determine the level of aggregate production, employment and prices in an economy and their rates of change over time रे। अब केई बिल्डिङले पनि भन्नुभएको छ तपाईँको बृहत अर्थ, उहाँको भनाइअनुसार चाहिँ बृहत अर्थशास्त्रको व्यक्तिगत परिणामहरूसँग नभएर यी परिणामहरूको कुल परिणामसँग, व्यक्तिगत आम्दानीसँग नभएर राष्ट्रिय आम्दानीसँग, व्यक्तिगत मूल्यसँग नभएर मूल्य स्तरसँग, व्यक्तिगत उत्पादनसँग नभएर राष्ट्रिय उत्पादनसँग सम्बन्ध राख्दछ र कि macroeconomics deals not with individual quantities but with aggregate of these quantities, not with individual incomes but with the national income, not with individual price but with general price level, not with individual output but with national output। जस्तो हामीले सामान्यतया अर्थतन्त्रको कुराहरू गर्दाखेरि जिडिपीको कुराहरू गरिरहेका हुन्छौँ, अनि तपाईँको के अरे प्राइसका कुराहरू, इन्फ्लेसनका कुराहरू गरिरहेका हुन्छौँ। यी सबै तपाईँको के अन्तर्गत पर्यो भनेपछि यही तपाईँको म्याक्रो इकोनोमिक्स अन्तर्गत चाहिँ पर्यो है। सो तपाईँको यसरी चाहिँ अर्थ के अरे यो म्याक्रो इकोनोमिक्सको डेफिनेसनको र परिभाषाको कुराहरू भए। यसरी चाहिँ तपाईँको त्यसो भए अब यो म्याक्रो इकोनोमिक्सका चाहिँ महत्त्वहरू के हुन् त, इम्पोर्टेन्स के हुन् त म्याक्रो इकोनोमिक्सका भन्ने कुराहरू होला। अनि यो म्याक्रो इकोनोमिक्सका चाहिँ इम्पोर्टेन्सको कुराहरू गर्दाखेरि to know about the situation of economy, तपाईँको हाम्रो अर्थतन्त्र चाहिँ अहिले स्लो डाउन भएको छ भनेर भन्छौँ। कसरी थाहा हुन्छ भन्दा तपाईँको यो म्याक्रो इकोनोमिक्सका जुन इन्डिकेटरहरू छन्, जस्तो तपाईँको हाम्रो एग्रिगेट डिमान्ड हुनसक्छ, एग्रिगेट प्रोडक्सन हुनसक्छ, एग्रिगेट इन्कम हुनसक्छ, अथवा तपाईँको इन्फ्लेसनको कुराहरू हुनसक्छ। यी सबै कुराहरूले चाहिँ अर्थतन्त्रको बारेमा चाहिँ जानकारी दिन्छ। सो पहिलो इम्पोर्टेन्स भनेको अर्थव्यवस्थाको अवस्था बारे जानकारी पाउन, to know about the situation of an economy। राष्ट्रिय आम्दानीको अर्थतन्त्रमा चाहिँ विभिन्न चरहरू जस्तो प्रभावित भइरहेको हुन्छ, जस्तै कुल आम्दानी, उत्पादन, सामान्य मूल्यस्तर, कुल बचत आदि यी विभिन्न स्वतन्त्र चरहरू तथ्याङ्कीय रूपमा मापन गर्न सकिन्छ, जसको आधारमा चाहिँ देशको अर्थतन्त्रको गति थाहा पाउन सकिन्छ अरे। त्यस्तै फर्मुलेसन अफ इकोनोमिक पोलिसिज, जस्तो तपाईँको यहाँ पोलिसिसहरू कस्ता हुन सक्छन्, रोजगारसँग सम्बन्धित इम्प्लोइमेन्ट पोलिसी, वित्तीय नीति, बजेट अथवा फिस्कल पोलिसी, मौद्रिक नीति, तपाईँको त्यो भनेको मोनेटरी पोलिसी, औद्योगिक नीति आदि नीति निर्माणहरू गर्न चाहिँ बृहत अर्थशास्त्रको अध्ययनको महत्त्वपूर्ण हुन्छ अरे कि। अनि त्यस्तै अन्तर्राष्ट्रिय ट्रेडको बारेमा यता माइक्रो इकोनोमिक्समा पनि गरेको थियो, यता यस इन्टरनेसनल ट्रेडमा चाहिँ म्याक्रो इकोनोमिक्स पनि हेल्प हुन्छ। बृहत अर्थशास्त्र अध्ययनको अर्को महत्त्वपूर्ण पक्ष भनेको अन्तर्राष्ट्रिय व्यापारको बारेमा जानकारी लिनु पनि हो। अन्तर्राष्ट्रिय व्यापार अन्तर्गत व्यापार सन्तुलनहरू, भुक्तान सन्तुलनहरूको बारेमा चाहिँ अध्ययन गर्न सकिन्छ। त्यस्तै सामान्य बेरोजगारीबारे, to know about the general अनइम्प्लोइमेन्टमा देशमा चाहिँ किन चाहिँ यो बेरोजगारी हुन्छ त, यो बेरोजगारीका चाहिँ असरहरू के हुन् त भन्ने कुराहरूको अध्ययन पनि म्याक्रो इकोनोमिक्स अन्तर्गत हुन्छ। अर्थतन्त्रको विकासमा बाधक तत्त्वहरूमध्ये बेरोजगारी पनि एक हो र बेरोजगारीको समस्याले अर्थतन्त्रमा विभिन्न समस्या पैदा गर्दछ। किन्सको अनुसार चाहिँ बेरोजगारीको समस्या विशेष गरी अर्थतन्त्रमा प्रभावकारी मागमा कमी हुँदा उत्पन्न हुने गर्दछ भन्ने कुराहरू गरेको छ। र यस्तो बेरोजगारीलाई घटाउन चाहिँ प्रभावकारी मागमा वृद्धि गर्नुपर्दछ भनेको एग्रिगेट डिमान्डमा चाहिँ वृद्धि गर्नुपर्दछ भन्ने कुरा गर्नुभएको।
त्यो डिटेलमा जानु परेन। सामान्यतया to know about general इम्प्लोइमेन्टको बारेमा चाहिँ यो म्याक्रो इकोनोमिक अन्तर्गत अध्ययन गरिन्छ भन्ने कुरा बुझ्नुहोस्। त्यस्तै to know about trade cycle, trade cycle तपाईँको बुम, त्यस्तै तपाईँको ट्रफ कुरा हुनसक्छ, त्यस्तै तपाईँको पिक हुनसक्छ, त्यस्तै रिसेसन हुनसक्छ तपाईँको, त्यस्तै यसरी चाहिँ तपाईँ विभिन्न जुन साइकलहरू हुन्छ, अर्थव्यवस्थामा देखा पर्ने नियमित उतार चढावलाई चाहिँ व्यापार चक्र भनिन्छ भन्ने कुराहरू भइहाल्यो। अनि अर्थव्यवस्थामा देखा पर्ने यस्तो व्यापार चक्रका सामान्यतया चार चरणहरू हुन्छन्। यस्ता चरणहरूमध्ये कुनै चरण अर्थतन्त्रका लागि प्रतिकूल हुन्छ भने कुनै अनुकूल हुन्छ। यसै गरी चाहिँ व्यापार चक्रको प्रतिकूल असरलाई कसरी कम गर्ने भन्ने बारेमा पनि बृहत अर्थशास्त्रले चाहिँ जानकारी प्रदान गर्ने हुँदा बृहत अर्थशास्त्रको व्यापक महत्त्व छ, एकदमै तपाईँको त्यसको महत्त्व चाहिँ व्यापक छ। त्यस्तै सामाजिक आर्थिक समस्याहरू बुझ्न तपाईँका to understand the socio economic इस्युजहरू, socio economic issue अन्तर्गत गरिबी हुनसक्छ, पोभर्टी, बेरोजगारी, अनइम्प्लोइमेन्ट, आय असमानता, इन्कम इनइक्वालिटी आदिले चाहिँ तपाईँको अर्थतन्त्रमा प्रभाव पारिरहेका हुन्छन्। अत समयमै यस्तो समस्याहरूको समाधान नगरे भविष्यमा चाहिँ यसले अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्ने गर्दछ र बृहत अर्थशास्त्रमा यस्ता सामाजिक आर्थिक समस्याहरूको परिणाम र समाधान बारेमा अध्ययन गरिने हुँदा बृहत अर्थशास्त्रको महत्त्व चाहिँ तपाईँको व्यापक छ। त्यस्तै तपाईँको मोनेटरी पोलिसी, मोनेटरी प्रब्लम्सहरू, मोनेटरी प्रब्लम भनेका जस्तै मुद्रास्फीति र मुद्रास्फीति, मुद्रा विस्फीति, त प्राइस बढ्ने, तपाईँको आज चाहिँ 10 रुपियाँमा पाउने डटपेन 20 रुपियाँ पुग्नु अकस्मात एकदमै तपाईँको very short period of time inflation हो। तर त्यस्तै 10 रुपियाँमा पाइने डटपेन चाहिँ 5 रुपियाँमा, 2 रुपियाँमा पाउन लाग्यो भने पनि समस्या हो नि, किनभने भोलि तपाईँको प्रोड्युसरले प्रड्युस गर्दैन त्यो पेन, अथवा उसलाई बेनिफिट नै देखिँदैन, प्रफिट नै देखिँदैन। त्यो हुँदाखेरि इन्फ्लेसन र डिफ्लेसन दुइटैका समस्याहरू दुइटै चाहिँ तपाईँको अर्थतन्त्रको लागि समस्या हुन्। त्यसो हुँदा अर्थतन्त्रमा वस्तु तथा सेवाहरूको मूल्यमा निरन्तर वृद्धि हुँदा मुद्रास्फीति उत्पन्न हुनेछ भने अर्थतन्त्रमा चाहिँ प्रभावकारी मागमा कमी आई वस्तु तथा सेवाहरूको मूल्यमा लगातार गिरावट आउने अवस्थामा मुद्रास्फीति हो। र यी समस्याहरू समाधान गर्नको लागि चाहिँ बृहत अर्थशास्त्रका विभिन्न सिद्धान्तहरूको प्रयोग गरिन्छ। त्यस्तै आर्थिक योजनाहरू निर्माण गर्न, टु फर्मुलेट इकोनोमिक प्लानिङ, जस्तै तपाईँको ती आर्थिक योजनाहरू जस्तो अर्थतन्त्रका सामूहिक चरहरू, एग्रिगेट भेरिएबल, जस्तो कुल उत्पादन भनेको एग्रिगेट प्रोडक्सन, कुल बचत एग्रिगेट सेभिङ, कुल माग एग्रिगेट डिमान्ड, बेरोजगारी अनइम्प्लोइमेन्ट आदिसँग सम्बन्धित रहने गर्दछ। र तसर्थ आर्थिक योजना निर्माण गर्न बृहत अर्थशास्त्रको चाहिँ तपाईँको अध्ययनको आवश्यक पर्दछ भन्ने कुराहरू यसमा भयो है। सो आज हामीले चाहिँ सामान्य चाहिँ म्याक्रो इकोनोमिक्स र माइक्रो इकोनोमिक्सको बारेमा कुरा गऱ्यौँ। अब हामी आउने भिडियोमा चाहिँ यो म्याक्रो इकोनोमिक्स र माइक्रो इकोनोमिक्सको फरक र यो दुइटैको चाहिँ अन्तर सम्बन्ध चाहिँ के कस्तो छ भन्ने बारेमा कुरा गर्नेछौँ। तपाईँहरू चाहिँ यो भिडियो हेरेर चाहिँ अब आउने भिडियोहरू त त्यो एउटा अन्तर सम्बन्ध र फरक कुराहरू भइहाल्यो, त्यसपछि आउने भिडियोहरूमा चाहिँ कुन टपिकमा चाहिँ भिडियो बनाऊँ भनेर पनि तपाईँहरू भन्न नबिर्सिनुहोस् र साथीहरूलाई र आफूहरू पनि सब्सक्राइब गरेर बेल आइकनमा थिच्न नबिर्सिनुहोस् ताकि मेरा भिडियोहरू चाहिँ तपाईँहरू समक्ष चाहिँ सबैभन्दा पहिले पुगुन् र so that I could share my knowledge to you very first. के thank you so much, have a nice time है।